नेपालबाटै तेस्रो विश्वयुद्ध सुरु CIA लगायतहरूले यसलाई पास गर्न खोज्छन् यहाँनिर। र यो एमसिसी जस्ताको तस्तै पास गर्दाखेरि हामीलाई भोलि गएर हाम्रो भूराजनीतिक जुन छिमेकीको तपाईँको एउटा अवस्थिति छ, यसले भूराजनीतिक युद्ध जन्माइदिन्छ। हेर्नुहोस्, एमसिसी आओस् भन्ने भित्रबाट तपाईँको भारतको चाहना छैन, चाइनाको छँदै छैन। हो, इन्डो पेसिफिकमा भारत छ अमेरिकासँग, तर एमसिसी किन भारतसँग लिन चाहँदैन? किन पाकिस्तानले लिएको छैन? किन बङ्गलादेशले लिएको छैन? किन उसले लिएन? के अरे श्रीलङ्काले लिँदैन? किन त्यहाँ दिन चाहँदैन उसले भन्दाखेरि, हो श्रीलङ्कामा दिन चाहेको थियो, त्यो सामुद्रिक तपाईँको एउटा चोक पोइन्टले गर्दा एउटा तपाईँको त्यो एउटा महत्त्वपूर्ण क्षेत्रले गर्दा उनले लिएन। मेरो देशको तपाईँको जोग्राफी त अहिले होइन, ब्रिटिसको पालादेखि नै यो जोग्राफीलाई जसले पनि कन्ट्रोल गर्न चाहन्छ। यो अहिले अमेरिकाले गर्नु परेको छ, किन परेको छ आम दर्शकहरू? अहिले अमेरिकाले चाइनामाथि फिजिकल्ली हुन्छ, भर्बल्ली हुन्छ, तपाईँको उसलाई ठुङ्न चाहिरहेछ। यो तपाईँको बर्माबाट गर्न चाहन्थ्यो, म्यानमारबाट। म्यानमारमा तपाईँको को किन भयो? चाइनिज तपाईँको इच्छाबाट भएको छ। त्यहाँ धेरै थोरै इन्डियनले पनि त्यो चाहेको छ। बर्मामा पनि इन्डियनले अमेरिकाले खेलोस् भन्ने चाहेन। अब यसले हङकङ उचाल्यो अमेरिकाले, त्यहाँ ठुलो तपाईँको नारा जुलुस निकाल्यो हङकङमा, दुनियाँ गर्यो। अब चाइनिजले नेसनल सिक्युरिटी ल लगाएर झाप झुप ठोकेपछि अहिले त्यहाँ सब तपाईँको त्यो यो ब्रिटिसले र अमेरिकनले उचालेका जति कोही अस्ट्रेलिया भाग्दैछन्, कोही बेलायत भाग्दैछन्, 3 लाख जति अहिले चाइनिजले कन्ट्रोल गरेर छोड्यो त्यहाँनिर। त्यहाँ पनि अमेरिका फेल भयो, बर्मामा फेल भयो, श्रीलङ्कामा फेल भयो। अब यसले कहाँ भन्दा ताइवानमा यसले किसिस गरिरहेछ। ताइवानमा कुनै महिनाभित्र चाइनाले झ्याप्प गरेर डोकाले जस्तो चाहिँ छोपेर चाइनालाई, किनभने अहिले पनि चाइना त के अरे ताइवान त उसको स्वतन्त्र देश होइन। आज मात्र हेर्नुहोस् खेलकुदको पदकमा न राष्ट्रिय झन्डा छ न देशको नाम छ। ताइवानले हिजो स्वर्ण पदक जितेको रहेछ। तपाईँको चाइनिज ताइपे, ताइवान भन्नु ताइपे के भन्नु पर्दैछ उनीहरूले, त्यो भन्न नजाने भन्दाखेरि आज मात्र मैले पढाएको थिएँ। यसो ब्रिटहरू के भएर भनेर के झन्डा पनि छैन, ऊ पनि छैन भन्दाखेरि अहिले पनि चाइना हो भन्दा चाइनाले छोप्दैछ ताइवानलाई, ताइवान डराइसकेको छ यहाँनिर। अब अमेरिकाको उचालैमा लाग्नुहुन्न भने उनीहरूले बुझिसकेका छ भन्दा यो सबै तपाईँको उचालाइमा यो फेल हुँदै गइसकेपछि अहिले आएर यसले हाम्रा दलालीहरूलाई समातेर एउटा नेपाललाई यो प्योरली यो तपाईँको चाइनाको विरुद्धमा एउटा क्रीडास्थल बनाउनको लागि जुन बाई फोर्स यो गरिएको छ, यो जहाँ हामीलाई कार्यान्वयन गर्न कोसिस गरिएको छ भन्दा यो गल्ती हो। यसको प्रावधानहरू संशोधित हुनैपर्छ। होइन भने तपाईँको नो वे यसलाई चाहिँ हुँदैन भन्नै पर्छ गभर्मेन्टले। होइन भने त्यो 180मा रहेको त्यो चाहिँ कार्यालय एमसी कार्यालय गरेर भत्काएर तोडफोड गरेर तिनीहरूलाई अब फटाफटी तपाईँको गाडी समातेर क्वेसन सोध्नुपर्छ यिनीहरूलाई। यो काङ्ग्रेसका तपाईँका दुई चार दलालहरू छन्, एमसीका पुत्रहरू। हामीले अमेरिकाको विरोध गर्दैनौँ। अस्ति मात्रै तपाईँको राजदूत रेन्डी बेरीले के भने, यो एमसिसी फोकट्या होइन, यो लगानी हो त भने नि त उसले। त्यो कार्की छ नि, त्यो के मन्त्री त्यो भोजपुरको घटेरा छोरा छ नि, यी घटेरा छोरी अब अर्थमन्त्री भए के भए, अहिले एमसिसी कुरा गर्छन् घटेरा छोराहरू अनुदान रे। अर्को कुरा उनले के भने, यो शर्तहरू त मान्नै पर्छ, उनीहरू त ढाँट्या छैन नि, सरी होइन, उनीहरूले लगानी भन्यो, शर्त मान्नुपर्छ भन्यो।
यो अनुदान होइन, यो लगानी हो।
अमेरिकाको मन्त्रीहरूले यो इन्डो पेसिफिकको एउटा पार्ट हो भने उनीहरू त प्रष्ट छन्, हामीले अमेरिकाको विरोधै नगरौँ। यी दलाल भ्रष्ट देशमा र ज्यानमा र यी सबै के हुन् भन्दा विशेष गरेर अहिले देखेको यो काङ्ग्रेस पार्टी, त्यसमा चाङ काङ्ग्रेस कुरा भन्नुहुन्छ, यिनीहरूले जुन खाइसकेका छन्, यिनका श्रीमतीलाई पहिला अमेरिकाले सिआइएले समातेर श्रीमती मार्फत लिएर आएर अनि त्यहाँबाट त्यो उ गरेर त्यसपछि एउटा कुनैलाई तपाईँको कार्कीलाई अर्थमन्त्री बनाइएर त्यसपछि खेलेको खेल हो यो, श्रीमती मार्फत आएको प्याकेज हो यो। अहिले खाए खाए नखाए तपाईँको चाहिँ अब यिनीहरूको ज्यान जाने स्थितिमा भइसकेपछि यो शेरबहादुर देउबा, यो डडेलधुराको एउटा चाहिँ तपाईँको के ठकुरीको छोरो भन्छ नि, यिनी यसलाई मर्नु पर्दैन। यिनी बेलायत बस्दा कसका तपाईँको भात मान्छेर त्यो के अरे उसले बोलेको छन् होइन, त्यो के मणि राणा भन्ने बिबिसीको उसकोमा यिनले त भाँडा माझेर चाहिँ भात पकाएर बसेर खाएका रहेछ नि त। यिनीले चाहिँ तपाईँको मैती देवी बस्दा यिनी के गर्थे यिनले भन्दाखेरि एउटा मैले किन भन्छु यो चोरेको होइन, भातमा तपाईँको भाँडा माझ्नु ठिक छ, भात पकाउनु ठिक, तर एउटा दुःखबाट हुर्किया मान्छे, एउटा नेपाली त हुनु पर्यो नि। के त त्यो सिआइएले तपाईँको नाता गाँसाइदियो भन्ने बित्तिकै हेर्नुहोस्, यिनीहरूलाई म भन्छु अमेरिका हाम्रो मित्र हो, उसले अहिलेसम्म डाँटेको छैन,
अमेरिकाले एमसिसीको विषयमा प्रश्न नै भनेको छ, यो अनुदान होइन लगानी हो र यो एउटा आइपिएसको अङ्ग हो, यो चीनको काउन्टरको रूपमा आएको हो भनेर उसले प्रष्ट रूपमा भनेको छ।
लगानी हो, प्रष्ट छौ नोट भने
यस्तो परिस्थितिमा देउवा नेतृत्वको सरकारले जस्ताको तस्तै एमसिसी पास गर्यो भने चीनको प्रतिकार कस्तो हुन सक्ला?
होइन। यो त हामी होस्टाइल नेसन हुनेछौँ, हामी एउटा दुश्मन राष्ट्रको रूपमा। के हुन्छ भन्दा तपाईँ बन्दुक लिएर नै जानु पर्दैन। जस्तो इजरायल भन्न साथ अरबहरूले अमेरिकालाई पनि दुश्मन ठान्छ, पश्चिमाको दुई चार देशले, किनभने उनीहरूसँग त छ नि त, एउटा प्याक्ट छ नि, कुरा बुझ्नुहुन्न भन्दा अरब देशले अमेरिकालाई दुश्मन ठान्छ इजरायलको कारणले। भन्दा भोलि चाइना र चाइना समर्थित देशहरूले जुन हामी अहिले मुखैमा बसेर जुन एमसिसीको हामी एउटा ऊ बुझ्दैछौँ, जबरजस्ती जनताको विरुद्ध यिनीहरूले चाहिँ जुन एउटा निर्णय गरेछन्, यो चाइनाको लागि हामी एउटा होस्टाइल भनेको एउटा विरोधी जस्तो तत्त्वको रूपमा हामी जानेछौँ। यो गल्ती हुनेछ, हाम्रो लागि ठुलो मूल्य चुकाउनु पर्नेछ। हेर्नुहोस्, र यसले तपाईँको देश तै पर्यो भने यो सत्ता पल्टिन सक्छ है, सत्ता पल्टिन सक्छ, नम्बर 1। नम्बर 2, काङ्ग्रेस मात्रै अगाडि बढेर हेर्नुहोस् माओवादीले यसमा भोट हाल्ने छैन। मेरो ब्रह्मले भन्छ प्रचण्डले यसलाई साथ दिने छैन, एमाले त दिँदै दिँदैन भन्दा यसलाई उचालेर भोलि यो चाहिँ फेल हुन्छ यो देउबा, र यो फेल भइसकेपछि जनताको सेन्टिमेन्ट प्रचण्डले बुझेको छ एमसिसीको विरोधी भनेपछि भोलि चुनावमा हेर हामीले गर्दा एमसिसी फेल गरायौँ र भोलि भोट मागेर खाने तपाईँको बाटो यही एमसिसी हुनेछ माओवादीको लागि। यो काङ्ग्रेस त तपाईँको भाङ्ग्रेस हुनेछ। हेर्नुहोस्, यो देउबालाई अब कसले तलाउँछ मलाई थाहा छैन, कसले तलाउँछ थाहा छैन, तलाउनु पर्ने सेनाले हो, पुलिसले हो। यो त सिधै गएर भोलि तपाईँको कन्फ्रोन्टेसनसँग चाहिँ जोडिदिने कुरा हो नि त यो। अनि हाम्रा देशका यी फुलीहरू, यिनीहरूलाई भन्छु म त, यिनीहरू बाप माराहरू, तपाईँ के को फुली लाउनुहुन्छ भने नेसनल सेक्युरिटीमा च्यालेन्ज आउँछ भने सधैँभन्दा पहिला यो सेनाको जिम्मा हुन्छ। एक्सटर्नल बाह्य च्यालेन्ज आउने तपाईँको ठाउँ छ भनेदेखि, इन्टरनल आउँछ भने यो गृहमन्त्रीको हुन्छ, आइजिपीहरूको हुन्छ, यो एनआइडीको हुन्छ, तपाईँको राष्ट्रिय अनुसन्धान विभागको। यिनीहरू के गरेर बस्छन् हेर्नुहोस् त। यिनीहरू एउटा कुरामा यिनीहरूले प्रधानमन्त्री गृहमन्त्रीलाई यिनीहरूले तपाईँको डिटर भनेको छुन्थेक गर्न सक्दैन। छुन्थेक भनेर झन्डाले बनायो भने त हामीले त हामी एउटा व्यक्तिले, सिम्पल व्यक्तिले त यति कुरा हामीले बुझिसक्यौँ एमसिसीको बारेमा, होइन? कति कुरा छ अनन्तकालसम्म छ भने त्यहाँ क्लज गरेर तपाईँको मैले त्यहाँ हेरेँ, अनन्तकालसम्म यो 5 वर्षको लागि होइन यो। अनि तपाईँले हाम्रो यहाँको बिजुली लिएर सिधै इन्डियामा बेचेर तपाईँ पैसा लिन्छौ, हेर्नुहोस् है त्यहाँ। भन्दा यस्ता फटाहरू एउटा नेताको श्रीमतीलाई समातेर सिआइए यो यिनीहरू मिलेर लिएर आएको एउटा यो प्रोजेक्टलाई राष्ट्रव्यापी बनाएर र अर्को तपाईँको गला समातेर पछार्नु पर्ने युवराज खतिवडा, डाक्टर युवराज खतिवडा भने त्यो दलाली यस्ता पिएचडी गर्ने यस्ता मुवासालाई यो खड्ग प्रसाद ओलीले तपाईँको अर्थमन्त्री बनाएर अहिले त्यही एमसिसीको लागि पुगिरहेको छ उहाँ। यसले कति लुकी लुकी 14-15वटा तपाईँको त्यो क्लज राखेर त्यसले लुकी लुकी यसले एग्रिमेन्ट गरेर हिँडिहाल्छ नि त्यो व्यक्तिले पनि। भन्दा यहाँ काङ्ग्रेसमा त दोषी छैन। हेर्नुहोस्, यी पढे लेखेका भाइ यो देशमा पिएचडी गरी दलालहरू जो राष्ट्रिय योजना आयोगमा बस्छन् धेरै यिनीहरू धेरै तपाईँको यो अमेरिकनको पैसा खान्छन्, यिनीहरू युरोपियनको पैसा खान्छन्। मैले त्यो नेपाली काङ्ग्रेसको कुरा गरेँ, यो एमालेको पनि यस्तै सबै यिनीहरू, यी सबै पेड एजेन्टहरू हुन् यिनीहरू। जति खराबी यो युवराज खतिवडाले गर्यो त्योभन्दा अझै कम होला यो ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवाले गरेको। यिनीहरूलाई आम नेपालीले नछोड्नुहोस्, म छोड्ने छैन। हो, मेरो देशको संविधान र कानुनभन्दा माथि रहने नियम कानुनलाई निलम्बित गर्नुहोस्। नेपालबाटै तेस्रो विश्वयुद्ध सुरु हुन्छ भन्ने कुरा पनि अलि एक्सट्रिम हो यो, किनभने तेस्रो विश्वयुद्ध सुरु हुनलाई हाम्रो जियोग्राफीले पनि पुग्दैन, चाइनाको विरुद्ध लडाइँ लड्नलाई हाम्रो भूगोलले पनि पुग्दैन।
यहाँ ल्याएर तपाईँको त्यत्रो ठुल्ठुलो हतियार डिप्लोय गर्ने ठाउँ पनि हामीसँग छैन। यो चिज इन्डियाले पनि मान्दैन, हाम्रो 1950को ट्रिटी यहाँ जिउँदैछ होइन। यो अलि अतिवादी कुराहरू हुन्। तर के भन्नुहुन्छ भन्दाखेरि अहिले अमेरिकाले यहाँ बसेर उसले गर्ने भनेको खबर सङ्कलन गर्ने, त्यसपछि टिबेटको विरुद्धमा मुभमेन्ट चलाउने। यहाँ त अमेरिकनले पैसा तिरेर राखेका खम्पाहरू टिबेटियनहरू अहिले पनि हजारौँ लाखौँ छन् होइन, यो गराउने र यहाँबाट चाहिँ तपाईँको एउटा स्थल बनाएर हो, भोलि पर्यो भने उसले यहाँ अब युद्ध भइसक्यो भने एउटा एयरबेस जस्तो अथवा भनौँ तपाईँको एउटा सैन्य बेस राख्न सक्छ, कुरा बुझ्नु भएन। अब संसारको अरू देशमा छ, जापानमा छ, कोरियामा छ, यो त एउटा बाइल्याटरल एग्रिमेन्टबाट छ। र अब यो एमसिसीमा तपाईँको देखिने गरेर अब तपाईँको यो कन्भेन्सनल आर्मी ल्याउने भन्ने कुरा छैन त्यहाँ होइन, उनीहरूले घुमाउरो पारामा राखेको छ भन्दा भोलि त्यति बिल्डअप हुन्छ, हामी त्यति ठुलो तपाईँको यहाँ यो अमेरिकनले आर्मी ल्याउन्जेल अथवा यहाँ यत्रो ठुलो हुन्जेल चाइनाले छोड्दैन। हेर्नुहोस्, चाइनाले त्योभन्दा अगाडि नै उसले प्रतिवाद गरिसक्नेछ। हेर्नुहोस्, यसमा हामी निश्चिन्त हुन्छौँ। यसमा भन्दा हामी के हुन्छौँ भन्दा यो दुई चारवटा दलालहरूले गर्दा, केपी ओली यो तपाईँको चाहिँ यो देउबा जस्ता दलालले गर्दा हामी बिना काममा हाम्रो देशलाई अफगानिस्तान बनाउँदैछौँ हामी बिना काममा होइन। यिनीहरूका पैसा कमाउने यिनीहरू, देश चुस्ने यिनीहरू, अमेरिकाको तपाईँको प्यारो हुने यिनीहरू, इन्डियाको प्यारो हुने यिनीहरू, हामी बिना काममा तपाईँको हुँदैछौँ भन्दा हाम्रो पुरानो मान्यता अनुसार हामीले दुई ढुङ्गा बिचको तरुल हौँ। हामीले भारतको र चिनको एउटा इच्छा विपरीत भनेको मतलब हाम्रो आफ्नो सार्वभौमतालाई कायम राख्दै उनीहरूको इच्छा विपरीत हामीले केही गर्नु हुँदैन। यदि हामीले यो गरेनौँ भने भोलिको दिनमा हामीले तपाईँको जे पनि परिणाम भोग्नु पर्न सक्नेछ चाइनाबाट, इन्डियाबाट। किन भन्दाखेरि उनीहरूको नेसनल सेक्युरिटीलाई यदि हामी थ्रेटको रूपमा, बाधकको रूपमा देख्यौँ भने इन्टरनेसनल तपाईँको संयुक्त राष्ट्रसङ्घको धाराको च्याप्टर 7 छ एउटा, एन्टिसिपेटरी सेल्फ डिफेन्स राइट भन्ने छ, एन्टिसिपेटरी सेल्फ डिफेन्स राइट धारा 7 मा हामी माथि भारतले पनि हमला गर्न सक्छ, चाइनाले पनि हमला गर्न सक्छ यदि उनीहरूको नेसनल सेक्युरिटी थ्रेट पुग्छ भने अर्को कारणले। र त्यो हमला गरेको 24 घन्टा कि 72 घन्टामा युनाइटेड नेसनमा उनीहरूले क्ल्यारिफिकेसन दिन पाउने अधिकार छ। हामीले यो यो कारणले गर्दा हामीले यो देशमाथि हमला गऱ्यौँ। अब त्यसको जस्टिफिकेसन त सेक्युरिटी काउन्सिलको तपाईँको बैठक बस्छ त्यसपछि भन्दाखेरि यो संयुक्त राष्ट्रसङ्घले दिएको चार्टरमा छ। यदि अर्काको देशको यदि सोभरेन्टीमा हामीले यसो गर्छौँ भन्दा यो परिस्थितिमा एउटा व्हाइट पेपरबाट पनि हाम्रो छिमेकी मुलुकहरू यहाँ आउन सक्छ।
हजुर।
त्योलाई हामीले अहिले निम्ताइरहेका छौँ। यो पनि एउटा एक्सट्रिमै होला, मैले बोल्नु पनि भन्दा र तर जुन अहिले माहौल बनाइरहेका छौँ नेपालको लागि पटक्कै छैन। चाइना रिसाओस् खुसाओस्, इन्डिया रिसाओस् खुसाओस्, त्यो मतलब रहेन। एउटा हाम्रो परम्परा, हाम्रो एउटा तपाईँको कस्टमरी ल भन्छ, परम्परागत नियम कानुनहरूलाई सब ध्वंस बनाएर जुन अहिले हाम्रो 4-5 वटा टाउकाहरू, यी छास्न पर्ने टाउकाहरूले जुन एउटा देशमा बेइज्जती गरिरहेछन्, त्यसको लागि दुर्भाग्य हो भाइ, एमसिसी दुर्भाग्य हो। म एमसिसी मात्रै भन्दिनँ, यदि बिआरआईको कारणले इन्डिया र तपाईँको एमसिसीले नखोज्या हो भनेदेखि बिआरआई पनि छोडिदिउँ, त्यो एग्रिमेन्ट मात्रै गरेर के काम छ भन्दा यो भारत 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 चाइनाको कारणले परिवर्तन भएको छैन। र 63को जुन यो चाहिँ संविधान तपाईँको परिवर्तन यो पश्चिमाको हाबी हो धेरै भन्दाखेरि यिनीहरूले उब्जाइएका देशद्रोही बाबुराम भट्टराई, यो बाबुराम भट्टराई 2000% 1000% यो नेपाली रगतको होइन। यो यसले नेपालमा जहिले पनि तपाईँको रगत बगेको बगेको जात भात यसकै कुरामा गरे यसले चाहन्छ देशलाई बर्बाद पार्न चाहन्छ। यसका बुढाबुढी लोग्ने स्वास्नी यस्तै छन्। अर्को तपाईँको छविलाल दाहालको नामको पात्र यी रक्त पिपासु हुन्, यिनलाई पनि देशको माया छैन, बाबुराम भट्टराईभन्दा कम हुनु नि। त्यसपछि शेरबहादुर देउबा जुन बेलामा खाना नपाएर हिँड्थ्यो, राष्ट्रवादी मान्छे हो, तर जतिखेर यिनको एउटा अमेरिकाले एउटा यिनलाई गठबन्धन बनाइदिन्छ, पारिवारिक गठबन्धन, त्यसपछि यता यिनी चाहिँ सिआइएको चाहिँ यिनी एउटा पेड एजेन्ट जस्ता एजेन्टै हुनु भन्नु मसँग प्रमाण छैन भएर जुन एउटा अमेरिकाको लागि यिनी ज्यान फालेर कि ज्यान मारेको लागि फालिरहेको छ यिनले, ज्यान माराको लागि त्यो के के अलार्मको लागि म निकालेरै छोड्छु भनिन्छ नि, यो ज्यान माराको भुइँ चढिरहेको छ किनले के भने अमेरिकाको एमसिसीका एमसी, शुद्ध एमसिसी, उठ्दा एमसिसी, यो व्यक्ति छन्जेल। खड्ग प्रसाद ओली जस्तो भारतीय तपाईँको रको एजेन्ट पटक पटक तपाईँको नेपाली तपाईँको देखाउने, यी सबै पात्रहरूको कारणले यिनीहरूले ल्याएको व्यवस्था यसलाई तपाईँको अपदस्थ गर्नै पर्छ। र जुन हिजो चाहिँ रविन्द्र मिश्रजीले बोल्नु भएको छ, यो बिपीका पुत्र, तपाईँका गणेशमानका पुत्र र महेन्द्र नारायण निधिको पुत्रको तिनजना मिलेर बोल्नु पर्थ्यो यो कुरा। यी पनि तपाईँका सिआईको एजेन्ट यो चाङ काङ्ग्रेस भएका छन् तिनवटा पुत्र, यो प्रकाश मानसिंह तपाईँको चाहिँ यो के शासनको कोइराला होइन एउटा, अर्को एउटा के महेन्द्र के नारायण निधि, महेन्द्र नारायण निधिको छोरो विमलेन्द्र निधि, यिनीहरू पनि यिनीहरू बाघमारा भइसके।
विमलेन्द्र निधि।
के त बिपीवाद भएर हिँड्ने यिनीहरू? रविन्द्र मिश्रले बोलेको विवाद हो, मैले बोलेको विवाद हो भन्दाखेरि यो व्यवस्थालाई विस्थापित गर्नै पर्छ। यिनीहरूले धान्न सक्दैन। यी सबै बुवासा हुन्, देशमारा हुन्, यिनीहरूलाई तपाईँको थुन्नुपर्छ, 8-10 वटा टाउकालाई थुनेर यिनीहरूले गरेको निर्णय तपाईँको भ्रष्टाचारलाई समातेर यत्र देशका 17,000 मरेको गिन्ती गर्नै पर्छ। यो संविधान तपाईँको ढल्न लागेको थियो, ढल्न लाग्दाखेरि यी 17,000 मार्ने नाइकीहरू यिनीहरूलाई कारवाही हुँदै थियो, एक जाँदै थिए, यिनीहरूलाई थुनिँदै थियो। यो पश्चिमाको तपाईँको प्रेसरमा अदालतले जुन यो निर्णय दियो, जुन अवैधान दियो, यो चाहिँ तपाईँको राजनीतिको नाममा यो पहिला आतङ्ककारीहरू अहिले कुकुरी कहाँ गरेर हिँडिरहेछन्, यिनीहरूमाथि पनि तपाईँको यो छानबिन गरेर यिनीहरूलाई पानी तपाईँको गर्नै पर्छ, कारवाही गर्नुपर्छ होला, राज्यपट्टि पनि होला भन्दाखेरि यो सबैको लागि 72को संविधान यो नेपालीको लागि ए पोजिटिभ रगतको ठाउँमा ओ नेगेटिभ हालेको एउटा विषालु रगत हो, यसलाई विस्थापित गर्नुपर्छ। हामी नेपाली मिलेर गर्नुपर्छ। यो 8-10 जनालाई थुन्नुपर्छ, कारवाही गर्नुपर्छ। त्यसपछि यो मैले भने के कारवाही गर्ने, यिनीहरूलाई के दिने तपाईँको पनिसमेन्ट भन्ने कुरा यो तपाईँको उसबाट होइन, संविधानबाट पनि होइन, कानुनबाट पनि होइन, एउटा दौडा टोली गठन गरेर एउटा भर्डिक्ट कलेक्सन गरेर त्यसपछि यिनीहरूलाई मल्लकालको जस्तो यिनीहरूलाई दिनै पर्छ। हेर्नुहोस्, राजाले छोडेर गयो, आज कति वर्ष भयो, आज के बनायो त देश? यस्ता तपाईँका लुटाहरूले भन्दा हेर्नुहोस्, म आम नेपालीलाई म अनुरोध गर्छु, म थोरै राज संस्था बेलायतको जस्तो, नर्वेको जस्तो, फिनल्यान्डको जस्तो, थाइल्यान्डको जस्तो फक्रेको प्रजातन्त्र, देशले मागेको प्रजातन्त्र, त्यसपछि हाम्रो धर्म सनातन धर्म, हेर्नुहोस् यो कुराको लागि मैले मागेको छु। र म रविन्द्र मिश्रजीलाई मैले खासै चिन्दिनँ, उहाँलाई बधाई छ। एउटा युवाले जुन एउटा आवाज उठाउनु भयो, तपाईँलाई मेरो समर्थन छ। आम नेपालीलाई भन्छु, म भुपूहरूलाई भन्छु, मेरा सैनिक साथीहरू, प्रहरी साथीहरू, सशस्त्र प्रहरीका साथीहरू, हेर्नुहोस्, तपाईँका आइजिपी, प्रधान सेनापति, डिआइजी जर्नेलका कुरा नसुन्नुहोस्। यी राष्ट्रवादी रहेनछन् यिनीहरूको तपाईँको मुटु मरिसक्यो पैसाले। यिनीहरू अमेरिका नि घर बसिरहेछन् अहिले, मजाले देश रहिरहेछन्, अस्ट्रेलिया बसिरहेछन्। हो, मेरो पनि छानबिन होस् है, मेरो पनि छानबिन होस्। फेरि म पनि एक एक पाइ पाइ हिसाब गर्न तयारी छु। र यो व्यवस्था देशको लागि होइन, यो ओ नेगेटिभ रगतलाई फाल्नुपर्छ। एउटा देशमा उम्रिएको एउटा प्रजातन्त्र, एउटा बिपीवाद ल्याउनुपर्छ, मेरो यही आह्वान छ। र यो व्यवस्था रह्यो भने देश यत्तिकै रुनु परेछ। यो 4-5वटा टाउकाले मस्ती गर्नेछन्, भोलि चुनाव भए पनि यही आउने हो। यही चोर 5वटा 6वटा चोर हुन्। चोर किन भने हामी प्रमाण दिन्छौँ। यी ज्यान मारा, धन मारा, वन मारा, देश मारा, मैले त भनेको छु नि यिनीहरू। हेर्नुहोस् त, भन्दा यो व्यवस्था काम छैन। त्यो भएको हुनाले मेरो त भनाइ नै यही रहेको छ भाइ।